안녕하세요. नमस्ते, यहाँहरूलाई केपी टाइम इन्स्टिट्युटमा स्वागत छ। र जुन चाहिँ फेसबुक पेजमा राखेको जुन क्वेसन थियो, फेसबुक पेजमा राखेको त्यो क्वेसनको बारेमा फिडब्याक दिन गइरहेको छु। हेर्नुहोला, राम्रोसँग दिनुहोस् र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। गरिरहनु भएको छ, अझै माया गर्नुहोला। र हाम्रो ग्रामरहरू चाहिँ, व्याकरणहरू चाहिँ मैले केपी टाइम इन्स्टिट्युटको अथवा हाम्रो युट्युब च्यानलमा पनि राखिरहेको हुन्छु, त्यसलाई हेर्दै गर्नुहोला, हजुरलाई धेरै फाइदा हुनेछ। र अब म चाहिँ एक नम्बर क्वेसनमा गएँ है, याद गर्नुहोस्। अब यहाँ थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सियो भनेको चाहिँ दिएको चित्र हेरेर आलमाजुन गसुल मिल्ने कुरालाई खोर्सिप्सियो भनेको चाहिँ छान्नुहोस्। हेर्नुहोस् त एक नम्बरमा यहाँ चाहिँ यस्तो साउन्ड गराएको छ कि त्यो साउन्डलाई चाहिँ यस्तो काटेको छ कि यहाँ चाहिँ अब यो केटी बसेको छ र यसमा चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस्। मिल्ने कुरामा यस्तै साउन्ड काटेको छ भनेपछि यो सिक्रप्ता भनेको चाहिँ के हो त? भयो भने हल्ला हुनु, केकु दादा भनेको सफा हुनु, सफा हुनु, छोइङ आधा भनेको शान्त हुनु, शान्त हुनु र थरप्ता भनेको फोहोर हुनु। त यो के हो त? साउन्डलाई काटेको छ नि त, साउन्डलाई काटेपछि सिक्रप्ता हल्ला हुनु हो त भएन, केकु दादा सफा भएन, छोइङ आधा शान्त हुनु, किन भन्दा यहाँ चाहिँ आवाजलाई चाहिँ यस्तो बनाएको छ नि त, छोइङ आधा शान्त हुनु। र अब थरप्ता भनेको फोहोर हुनु, फोहोर हुनुलाई लथालिङ्गै हुनुपर्छ। थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोर्सिप्सियो भनेको छ। अब यस्तो देख्नु भएको छ, यस्तो यस्तो देखाएको छ, मङ्कीको जस्तो यस्तो देखाएको छ। यहाँ यसले तलमाथि गर्नु मिल्छ, यस्तो देखाएको छ। मङ्की भनेको चाहिँ यो मङ्को बाँदरको जस्तो चाहिँ मुख भएर मङ्की भनेको कि। हेर्नुहोस्, फेन्ची पेन्चिस खाल चक्कु, मङ्की भनेको यही हो, मङ्की। सलाइरेन्ची भन्छ नि, सलाइरेन्ची यही हो, सलाइरेन्ची, सलाइड सही उत्तर। निफ भनेको निप्पल भइहाल्यो। अब यसको चाहिँ अरू त बुझिहाल्नुहुन्छ, फेन्ची पेन्ची खाल चक्कु भइहाल्यो, मङ्की यही भइहाल्यो, निफ भनेको निप्पल भनेपछि बुझ्नुभयो। यसले के गर्यो भन्दाखेरि स्लाइड रेन्ची भयो। यिनीहरू त खासै दोहोरिरहेका क्वेसनहरू हुन्, खास गाह्रो हुँदैन। यो मङ्की हो है, मङ्की, मङ्कीको जस्तो यस्तो मुख भएर मङ्की भनेको स्लाइड रेन्ची, रेन्च भनेर पनि ल्याएको छ। तिनमा जाउँ। अब यसमा फिस्तान माल भन्यो है, हेर्नुहोस् त, फिस्तान माल उस्तै कुरा, उस्तै कुरा, उस्तै कुरा। थाउम थानवै फिस्तान मारुन मुह सिक्निका अथवा दिएको शब्दको उस्तै कुरा के हो, उस्तै कुरा के हो। फालसेङ आधा देखा पर्नु, देखा पर्नु, फालसेङ आधा देखा पर्नु। अब यसको सिमिलर वर्ड नोरेक आधा कोसिस गर्नु, कोसिस गर्नु, अनि सेङ्गिदा देखा पर्नु, अनि सपसप आधा दुखी हुनु, दुखी हुनु, आक्किदा, आक्किदा भन्ने चाहिँ बुझ्नुहुन्छ नि, आकिदा महसुस गर्नु, जतन गर्नु, आकिदा जतन गर्नु, आकिदा जतन गर्नु अथवा बचाउनु, आकिदा। हेर्नु, नोर्याकादा कोसिस गर्नु, सेङ्गिदा देखा पर्नु, सबसब आधा दुखी हुनु, आकिदा जतन गर्नु अथवा बचाउनु। सही उत्तर कुन भयो त? देखा पर्नु, देखा पर्नु, 2 नम्बर। 4मा जानुहोस्। अब ओए यहाँ खन्गे नुनगत भनेको छ, उस्तै कुरा है, यो खन्गे सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा, सम्बन्धित भएको कुरा। यसमा ओए गलत बुझाइ, गलत बुझाइ, ओए ओए भन्छ नि त, गलत बुझाइ, मुन्जे भनेको समस्या, छिम भनेको लगेज। योसँग कुन हुन्छ? यो तिनटैसँग मिल्ने हुनुपर्छ। ओएसँग, मुन्जेसँग र छिमसँग के हुन्छ हेर्नु है। ओए गलत बुझाइ, मुन्जे समस्या, प्रश्न पनि हुन्छ। छिम भनेको लगेज, लगेज अथवा सामान। अब यससँग यल्ला भनेको खोल्नु, झ्याल ढोका, खुल्दा उचाल्नु, उचाल्नु अथवा लागत लाग्नु, फुल्दा जस्तो फारामी फुल्दा भन्छ नि त, हावा चल्नु, हावा फुल्दा फेरि फ ओरिजिनल भयो नि त, फुल्दा खोल्नु, फुल्दा भनेको खोल्नु पनि हुन्छ। जस्तो ओएरुल फुल्दा गलत कुरा सच्याउनु, अनि मुन्जे रुल फुल्दा है, मुन्जे रुल फुल्दा समस्या है, कुनै समस्याहरूलाई समाधान गर्ने। अनि त्यसपछि छिमुल फुल्दा भनेको लगेज खोल्नुहुन्छ, यस्तो हुन्छ है। अथवा यसको सही उत्तर यो हुन्छ, तिनटैसँग मिल्ने भनेको यो हुन्छ, फुल्दा हुन्छ, ओएरुल फुल्दा हुन्छ, मुन्जेरुल फुल्दा हुन्छ र छिमुल फुल्दा हुन्छ। सही उत्तर 4 नम्बर भयो फुल्दा। 5मा जाउँ। अब फिन खाने भयो है, दिमाग खाने। अब यसमा सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। सायङजी आनुन भनेको छ, प्रयोग नगरेको से मुलगन भनेको छ है, नयाँ सामान, नयाँ सामान, ए प्रयोग नगरेको नयाँ सामान। वानबुल हाल्सु सिन्दा, वानबुल आधा भनेको चाहिँ फिर्ता गर्नु, फिर्ता गर्नु, फिर्ता गर्न सकिन्छ, फिर्ता गर्न सकिन्छ। हाजिमान तैपनि डट डट आनया भनेको छ, डट डट नगरेको भएमा। अनि यङसुजुङ भनेको बिल, डट डट नभएर, अनि बिल कोक भनेको अनिवार्य, खाजीको खाइ हामीले लिएर जानु पर्दछ। ल हेर्नुहोस् अब बुझ्नुहोस् है। अब प्रयोग नगरेको नयाँ सामानलाई फिर्ता गर्न सकिन्छ। फिर्ता भनेको सामान दिने, आफूले तिर्यो पैसा ल्याउने है। अब प्रयोग नगरेको सामानलाई फिर्ता गर्न सकिन्छ, तैपनि डट डट आनया डट डट नगरेको भएर यङसुजुङ बिललाई अनिवार्य खाजीको खाया हामीले लिएर जानु पर्दछ भनेपछि खागेफ्यो भनेको मूल्य ट्याग है, प्राइस ट्याग भन्छ, प्राइस ट्याग, प्राइस ट्याग याल्दाबाट एलजी आनाया भन्ने है, नखोलेको। अब याल्दा भने झ्यालढोका खोल्नुहुन्छ नि त, भएन। खागेफ्यो सेजी भनेको चाहिँ सेदा भनेको चाहिँ चुहिनुहुन्छ। खागेफ्योलाई मूल्य ट्यागलाई नचुवाई खागेफ्यो तेदा, तेदाबाट है, तेदा भनेको च्यात्नुहुन्छ, तेदा भनेको च्यात्नु है। खागेक फेरुल तेजी, तेजी आनय नचेतिकन। खागेक फेरुल सुजी भनेको चाहिँ मूल्य ट्यागलाई प्राइस ट्यागलाई सुदाबाट सुजी आनाय भने चाहिँ अब सुदा भनेको चाहिँ प्रयोग गर्नुहुन्छ अथवा लेख्नु पनि हुन्छ, तर यहाँ चाहिँ प्रयोग नगरिकन। भनेपछि के भयो भन्दाखेरि तपाईँले कुनै सामान किन्नुभयो, प्राइस ट्याग भनेको यस्तो पछाडिपट्टि राखेको हुन्छ नि, त्यहाँ मूल्य लेखेको हुन्छ यति रुपैयाँ, त्यसलाई तपाईँले नचेतिकन चाहिँ लिएर जानुभयो भने बल्ल चाहिँ तपाईँले फिर्ता गर्न सक्नुहुन्छ, बुझ्नुभयो? तेदा भनेको च्यात्नुभयो, खागै फेरि तेजी आनाया भने चाहिँ नच्यात्ने हो भनेदेखि बिल चाहिँ नच्यातेर त्यसपछि बिललाई अनिवार्य लिएर गएमा बल्ल चाहिँ तपाईँ के हुन्छ, वान बुल हुन्छ। त्यसभन्दा सही उत्तर यो तेदाबाट तेजी आनाया हुन्छ है, तेजी आनाया, सुताबाट सुजी आनाया, सेदाबाट सेजी आनाया, एलजीबाट एलजी आनाया। तर यसको सही उत्तर के भयो भन्दाखेरि तेजी आनाया भयो है। तेजी आनायागो भने चाहिँ नचेतिकन बिललाई अनिवार्य लिएर जानुपर्छ। हेर्नुहोस् त, तेजी आनाया भयो। तेजी आन्थाबाट, तेजी जी आन्था भयो, जी आन्था तेदाबाट, तेजी आन्थाबाट या लगो यसले आनाया भनेको। नचेतिकन हो, नचेतिकन बिललाई अनिवार्य लिएर जानुपर्छ भनेर बिललाई चेत्न त पाइएन, त्यही भएर सही उत्तर 3 नम्बर भयो। हेर्नुहोस् है, अब यो पनि फिङ्गाने भइहाल्यो, दिमाग खाने। खुन्मु सिगाने भनेको छ। खुन्मु सिगान भनेको काम गर्ने समय, काम गर्ने समयमा इरुल कामलाई एल्सिमी यामनिदा, एल्सिमी भनेको मेहनत साथ, मेहनत साथ काम गर्ने समयमा कामलाई मेहनत साथ गर्नुपर्छ हो नि त, हाम्रो यहाँ पनि त्यही त हो। इरुल काम डट डट छारिरुल फ्युल्ते भनेको छ है, छारिरुल फ्युदा भनेर लेख्नु त, छारिरुल फ्युदा, फ्युदा भनेको खाली गर्नुहुन्छ, अर्को फ ओरिजिनल आएमा तान्नुहुन्छ, फेरि यो चाहिँ छारिरुल फ्युदा भनेको सिच्छु हो, खाली गर्नु। काम गरिरहनु भएको छ, काम गरिरहेको मान्छे त्यो ठाउँ छोडेर अन्त जानेलाई छारिरुल फ्युदा भन्छ है, छारिरुल सेतो हो। अब छारी भयो यहाँ। अब छारिरुल फ्युल्दे शिर छोड्दाखेरि साङ्गुप्चा भनेको छ है, साङ्गुप्चा भनेको चाहिँ सिनियर, सिनियर आफूभन्दा हामीभन्दा सिनियर हुन्छ नि त्यसलाई, सिनियरलाई मिरी भनेको अग्रिम, अग्रिम मारुल हासिप्सियो कुरा माल आधा भनेको भन्नुहुन्छ, भन्नुहोस् भयो, भन्नुहोस्। तपाईँ यहाँ काम गरिरहनु भएको छ, काम गरिरहेको बेलामा तपाईँ एकैछिनलाई चाहिँ तपाईँ चाहिँ केही काम परेर तपाईँ चाहिँ बाहिर जानुपर्ने भयो भनेदेखि त्यो कन्डिसनमा आफूभन्दा सिनियरलाई चाहिँ भनेर जानुपर्छ, नभनिकन जानु तपाईँ ठग हुनुहुन्छ। खै भन्नुभन्दा तपाईँ सामान्यतया म र अर्को भाइले सँगै काम गरिरहनु भएको छ एउटै मेसिनमा, अब आफूभन्दा सिनियर आयो भनेदेखि चाहिँ तपाईँ टोयलेट हो खास गएको, तर तपाईँको साथीलाई चाहिँ सोध्यो, तपाईँ भाइलाई चाहिँ सोध्यो खै मान्छे भनेर चाहिँ मलाई सोध्यो भनेदेखि खै थाहा छैन भन्यो भने तपाईँ ठग हुनुहुन्छ। कोरियामा त्यस्तो चलन हुन्छ कि, तर उहाँलाई भनेर म टोयलेट गएको छु भनेर चाहिँ जानकारी गराइदिएपछि फेरि टोयलेट जानुभएको छ भन्नु भनेपछि फेरि भयो। अब टोयलेट जानलाई आफूभन्दा सिनियरलाई भन्ने होइन, आफूसँग सँगसँगै काम गर्ने मान्छेलाई भन्दा हुन्छ, जानकारी गराए हुन्छ। तर अलिक केही चाहिँ 15-20 मिनट काममा कहीँ कहीँ जानुभएको छ भनेदेखि त्यो कन्डिसनमा आफूभन्दा सिनियरलाई म यहाँ गएको छु है, म जानुपर्ने चाहिँ भनेर जानुभयो भनेदेखि केही पनि हुँदैन। त्यो कोरियामा त्यस्तो चलन छ है, बुझ्नु होला। अब काम गर्ने समयमा काम मेहनत साथ गर्नुपर्छ, त्यो एकदम सर्वविदितै भइहाल्यो। काम चाहिँ डट डट छारुल फ्युल्तेनुन अथवा काम छोड्ने बेलामा, सिट छोड्ने बेलामा, सिट खाली गर्ने बेलामा अनि साङ्कुप्चा हेगे भनेको छ, सिनियरलाई मेरी अग्रिम मारुल हासिप्सियो भन्नुहोस् भन्नु है। सुई निक्का भनेको आराम गरेकोले, सुइदाबाट है, आराम गरेकोले, आराम गरेकोले सुई दागा, आराम गर्दा गर्दै, आराम गर्दाखेरि, आराम गर्दाखेरि हादागा गर्दाखेरि। अब दागा भनेको बेस्टी प्लस दागा भनेको चाहिँ के हुन्छ भन्दाखेरि दादै पनि हुन्छ, दाखेरि पनि हुन्छ है, यो बुझ्नु होला। तर यसले चाहिँ पुरा काम चाहिँ इन्डिङसम्म पुगेको हुँदैन दागामा। अनि हानिका गरेकोले, गरेकोले, ल हेर्नुहोस्, आराम गरेकोले, गरेकोले हादाबाट हानिका गर्दाखेरि र आराम गर्दाखेरि भयो है। अब यो चाहिँ के भयो भन्दाखेरि अब काम गर्दाखेरि हुन्छ है, काम गर्दाखेरि, काम गर्दाखेरि, काम गर्दा गर्दै भन्दा पनि हुन्छ। छाइरुल फ्युल्दे, हेर्नुहोस् नि, काम गर्ने समयमा काम मेहनत साथ गर्नुपर्छ, काम गर्दाखेरि, काम गर्दाखेरि छाइरुल फ्युल्दे हो, सिट छोड्ने बेलामा अथवा सिट खाली गर्ने बेलामा सिनियरलाई अग्रिम भन्नुहोस्, भन्नुहोस्। कहिलेकाहीँ काम गर्दा गर्दै चाहिँ तपाईँ चाहिँ सिट छोड्नु पर्ने भयो भने त्यो कन्डिसनमा आफूभन्दा सिनियरलाई भनेर बल्ल जानुहोस् भन्ने।
यो गर्दा गर्दै पनि हुन्छ यसको, गर्दा गर्दै। यस्तो दागा भनेको डडर्दा डडर्दै पनि हुन्छ, गर्दा गर्दै। सही उत्तर काम गर्दा गर्दै सिट खाली गर्दाखेरि हो, खाली गर्ने बेलामा सिनियरलाई अग्रिम भन्नुहोस्। सही उत्तर 3 नम्बर भयो। अब यो पनि फिनखाने भयो खाली ठाउँ। इभन सल्लाहले अथवा यसपटकको नयाँ वर्षमा, सल्लाह भनेको नयाँ वर्ष हो, नयाँ वर्षमा साजानिम थेके भनेको छ है, थेके भनेको निवास। यसपटकको सल्लाहमा साजानिमको मालिकज्यूको निवासमा छोदरुल फादा सुन्दा निमन्त्रणा, निमन्त्रणा फादा सुन्दा पाएँ। यसपटकको सल्लाहमा साजानिमको निवासमा निमन्त्रणा पाएँ। छ त्यसैले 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 साजानिमके भनेको अब मालिकज्यूलाई थुरिरहेको भनेको टक्राउने विचारले, रेगो र रेगो भनेको ने विचारले हुन्छ, टक्राउने विचारले अझै हिजो मेरी अग्रिम सन्मुरुल उपहार डाक्टर। यो सल्लाहमा साजानिमको निवासमा निमन्त्रणा पाएँ। त्यसैले साजानिमलाई टक्राउने विचारले अझै हिजो मेरी अग्रिम सन्मुरुल उपहार डट गरेँ। यरथो सुन्दा भनेको खोली राखेँ, झ्यालडोकालाई भन्छ खोली राखेँ, आफैको भयो राखेँ, खोली राखेँ। अनि साथ हुवा सुन्दा किनी राखेँ, यो राखेँ गरौँ है, किनी राखेँ, किनी राखेँ। सानकतका सुन्दा किने जस्तो छ, किने जस्तो छ। सुनकतका सुन्दा दिने जस्तो छ, दिएको जस्तो छ, दिएको जस्तो छ, किनेको किनेको जस्तो छ अनि दिएको जस्तो छ। किन यहाँ सादाबाट सान गराएको छ नि त, किनेको जस्तो छ अनि दिएको जस्तो छ। यसपटकको सल्लाहमा साजानिमको निवासमा निमन्त्रणा पाएँ, त्यसैले साजानिमलाई टक्राउने विचारले हिजो चाहिँ अग्रिम उपहार हो साथ हुवा सुन्दा किनी राखेँ, किनी राखेँ। अब लर दिने हो नि त, किनी राखेँ, अग्रिम किनी राखेँ। लास्टमा जाउँ। फिनखाने, ए फिनखाने दिमाग खाने है तिमीले। अब थेको न उयो कामबाट छुटेपछि छिङ्गरुल मान्ना गिरो यसुन्दा गिरो आधा भनेको निदो गर्नुहुन्छ है, बिएसटी प्लस गिरो आधा भनेको चाहिँ निदो गर्नुहुन्छ। अब कामबाट फर्किएपछि साथीलाई भेट्ने निदो गरेँ, निदो गरेँ है क्रन्दे तर खप्चाकी भनेको छ, काप्चाकी हो, काप्चिगी भन्छ, काप्चाकी भनेको 81 है, 81 81 81। इरी सङ्गिएछ, सङ्गिदा हामी अघि पनि पढ्यो नि त, सङ्गिदा भनेको देखा पर्नु, आइपर्नु। काम आइपरेर, काम आइपरेर है, आइपरेर 81 काम आइपरेर याक्सुक सिगान भनेको बाचा गरेको समय, बाचा गरेको समय, बाचा गरेको समयलाई डट मान्ना सुन्दा भनेको भेटे, भेटे मान्नादाबाट मान्ना सुन्दा है। अनि शिक्षा सुन्दा पालना गरे, सिकिदाबाट पालना गरे। मिरुदा भनेको चाहिँ त्यो समयलाई सार्नुहुन्छ है, सारे। अनि फुरुदाबाट फुल्लयो, फुल्लयोबाट फुल्ल सुन्दा बोलाएँ, बोलाएँ। के गर्नुभयो त समयलाई? अब कुनै काम देखिएर विचार चाहिँ याक्सुक सिगानलाई मिरुदाबाट है, मिरुदाबाट है, मिरुदा भनेको समय सार्नु है, समय सार्नुलाई। जस्तो आज भेट्नु भन्ने थियो, भोलि सारियो, मिरुदा हुन्छ। त्यसो मिरु असुन्दा समय सारे, भेट्नु सकिएन नि त, त्यही भएर पालना गर्नु त भएन नि त। एक्कासी काम देखियो, काम देखियो भने त सिकिँदा त भएन नि त, त्यसलाई समयलाई सारे।
3 नम्बर भयो। मान्नादाबाट मान्ना सुन्दा, छिकिदाबाट छिक्या सुन्दा, मिरुदाबाट मिरुवा सुन्दा र फुरुदाबाट फुल्ल सुन्दा। यो फुरुदाबाट भएको कहाँबाट भयो भन्नुहुन्छ? फुरुदाबाट। यसको यो अनियमित क्रिया हो, फुल्लयो हुन्छ है। फुल्लयबाट यसलाई पास्टमा लगाऊ, फुल्लयो भयो। मजासँग सार्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् नि फेरि, किन भन्दा यो एकदम महत्त्वपूर्ण हो। हामीलाई इक्जाम आउँदा यस्तै यस्तै खाले आउने हो कि, ठ्याक्कै यो क्वेसन भन्नु त मिलेन, तर नर्मल्ली यस्तै क्वेसन आउँछ। ध्यान दिएर हेर्नुहोस्। भर्खर 5-7 पाठ गएकोले त अलिक गाह्रो गाह्रो पनि होला, तर सिक्दै गएपछि जानिन्छ। क्वेसन चाहिँ सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो चाहिँ हुने होइन। र यसले चाहिँ धेरै मिनिङहरू चाहिँ याद गराउँछ। ल अर्को क्वेसनमा जाउँ, अब 9मा जाउँ है। 9 भयो धौ। ल यो पनि फिनखाने है, फिनखाने आलमाजुन गर्सुल खुर्सियो। वेसारुल भनेको कम्पनी, खुमान थुन्जी भनेको है, खुमान थुदाबाट भयो। खुमान थुन्जी भनेको छोडेको, कम्पनी छोडेको है, कम्पनी छोडेको। खुमान थुदा भनेको छोड्नु है, खुमान थुदाबाट भएको नि कम्पनी छोडेको। इल्गियोल आने एक महिनाभित्र, कम्पनी छोडेको एक महिनाभित्र। साबजाङ फ्याङ्गिङ भनेको कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन है, कार्यस्थल परिवर्तन। अनि सिन्सङ भनेको निवेदन, हाजी आनुमेन नगरेमा भनेको नगरेमा, हादाबाट हाजी आनुमेन भने नगरेमा। ल हेर्नुहोस् है, कम्पनी छोडेको एक महिनाभित्र कार्यस्थल परिवर्तनको निवेदन नगरेमा, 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 नगरेमा डट डट इरुले हामीलाई काम गर्नु पर्दछ, काम गर्नु पर्दछ। छुल्गुन याम्दा काममा जानु पर्दछ, काममा जानु पर्दछ, काममा जानु पर्दछ। फेसा भन्दा अवकाश हुनुपर्दछ, अवकाश हुनुपर्छ। सुल्कुक हेर्नु, सुल्कुक हेर्दा भनेको देश छोड्नु पर्दछ, देश बाहिर पर्दछ, देश बाहिर पर्दछ। कुन होला त? कुन मिलाउनु भएको नि? इरुले हेर्दा काम गर्नुपर्दछ, काममा जानुपर्दछ, अवकाश हुनुपर्दछ र सुलुक हेर्दा देश बाहिर पर्दछ। भनेपछि हेरी हेर्नु है, बुझ्ने फेरि काम छोडेको पछाडिको पाठको काम छोडेको एक महिनाभित्रमा, एक महिनाभित्रमा काम छोडेको जानकारी गराउनुपर्छ, जानकारी गराउनु पर्दछ। नजिकको रोजगार केन्द्रमा है, कहाँ हो भन्ने हुनसक्छ, नजिकको रोजगार केन्द्रमा खोयौँ नदौबु भन्छ, जानकारी गराउनु पर्दछ। यसो गरिएन भने तपाईँ देश बाहिर पर्दछ। अनि काम छोडेको, यो बुझ्नु है, काम छोडेको 3 महिनाभित्रमा, 3 महिनाभित्रमा काममा लागिसक्नुपर्छ, काममा लाग्नु पर्दछ। याद गर्नु होला, यो एकदम महत्त्वपूर्ण कुरा हो, यो इक्जाममा हामीलाई सोध्न सक्छ। काम छोड्नुभयो एक महिनाभित्रमा नजिकको रोजगार केन्द्रमा गएर अथवा खोयौँ सेन्थ भन्छ अथवा खोयौँ नोदोङ भन्छ, त्यहाँ गएर जानकारी गरेर मैले काम छोडेँ भनेर 3 महिनाभित्रमा काममा लागिसक्नुपर्छ। नि बुझ्नु होला। त्यो गर्नु भएन भनेदेखि तपाईँ देश बाहिर हुनुपर्छ, कोरिया छोड्नुपर्छ, बुझ्नुभयो? तर यहाँ चाहिँ के भन्दा कम्पनी छोडेको एक महिनाभित्रमा कार्यस्थल परिवर्तन निवेदन चाहिँ हो नगरेमा शुल्क के भन्दा देश बाहिर पर्दछ भने कोरिया छोड्नु पर्दछ भनेको नि। र कहाँ हो देश बाहिर नि भन्दा कोरिया हो नि, फेरि कोरिया छोड्नु पर्दछ। कोरिया कुन देश होला भन्नु सक्छ नि त, कोरियाको नि त, हामी त कोरियन भाषा पढिरहेको छौँ, त्यसो हुँदाखेरि कोरिया छोड्नु पर्दछ। शुल्क भनेको इपु भने कोरिया भित्रिनुहुन्छ, शुल्क भने कोरिया छोड्नुहुन्छ, निस्कनुहुन्छ त्यहाँबाट है। ल 4 नम्बर भयो। अब 10 नम्बर है, यो पनि फिनखाने भयो। फिगा ओमेन पानी आएमा सारामदुरुन मानिसहरू चाहिँ, पानी आएमा मानिसहरू चाहिँ उसानुल छातालाई छाल भनेको राम्ररी छेङ्गिजीमान छेङ्गिता भनेको तयारी गर्नु है। हेर्नुहोस्, पानी परेमा मानिसहरू छातालाई राम्ररी तयारी गरे पनि, रेडी गरे तापनि फिका खुच्छिमेन खुच्सिँदा पानी रोकिएमा, पानी रोकिएमा रोकिनु है, रोकिएमा पानी रोकिएमा उसानुल छातालाई डटडट हानुन डटडट गर्ने खेङ्गुगा अवस्था मानसुन्दा भनेको चाहिँ धेरै हुन्छ। अब हामी पनि त छाता ओढेर आउँछौँ, पानी पऱ्यो भनेदेखि छाता रेडी गरेर छाता ओढेर आएर आउँछौँ। पानी यसो हेऱ्यो छाता, अब पानी रोकिएछ भने छाता त्यहीँ छोडेर पनि त हिँड्छ नि। संसारमा सबभन्दा बढी हराउने भनेकै मोबाइल र छाता रहेछ। कोरियामा फुनसिनमुल सेन्थ भन्छ, हराएको सामान पाइने ठाउँ भन्छ। त्यहाँ पनि त्यो चिन्ह चाहिँ छाता र मोबाइलको हुन्छ। मोबाइल र छाताको चिन्ह आएछ भनेदेखि त्यहाँ फुलसिनमुल सेन्थ भन्छ कि, यहाँ लेखिदिन्छु म। फुन सिल आधा भनेको हराउनु है, इरबरिदा नि भन्छ, इरबरिदा नि हुन्छ है, इरबरिदा यो भनेको हराउनु हुन्छ। अब हेर्नुहोस् यहाँ फुनसिलमुल सेन्थ भन्छ, फुनसिल मूल सेन्थ, यो बुझ्नु है। फुनसिलमुल सेन्थ भने हराएको सामान पाइने ठाउँ, हराएको सामान पाइने ठाउँ, हराएको सामान पाइने ठाउँ हुन्छ। यसको चिन्ह भनेको चाहिँ के को चित्र हुन्छ? मोबाइल र छाताको चित्र हुन्छ, मोबाइल र छाताको चित्र हुन्छ, छाताको चित्र हुन्छ। यो नयाँ बुकमा छैन यो, तर इक्जाममा यो सोध्न सक्ने सम्भावित हो। सबै त्यही बुकमा, नयाँ बुकमा, परिमार्जित बुकमा मात्रै भएको चाहिँ सोध्छ भन्ने हुँदैन कि, झिकझ्याक गरिदिन्छ यसले। किन भन्दाखेरि 2015सम्म 2011-12मा सिलेबस चेन्ज गरिदियो, अनि 11को सिलेबस हो, 11को सिलेबसको पनि सोधिदिन्थ्यो 15सम्म। फेरि 16 पछि 16देखि 24सम्म एउटा परिमार्जित बुक भन्यो, फेरि त्यो बेला चाहिँ 15सम्मको बुकको पनि सोधिदिन्थ्यो। अहिले फेरि अब हामीले चाहिँ यो नयाँ बुक आउने बित्तिकै पुरानो बुकको केही पनि आउँदैन भन्ने चाहिँ हुँदैन, यसमा राखेको चाहिँ त सोध्न सक्छ कति कुराहरू, यो मात्रै नभएर अरू कुराहरू पनि। त्यसलाई फुनसिनमोल सेन्थ भन्ने चाहिँ जान्नु होला है। यो भनेको यसको मोबाइल र छाताको चित्र हुन्छ, याद गर्नु होला, यो एकदम महत्त्वपूर्ण हो। अब हामीले यहाँ पनि त अब छाता पानी आयो भनेदेखि ओढेर आउँछौँ, पछि देख जाएगा, त्यति छोडेर हिँड्छ नि त। त्यही भएर हेर्नुहोस् है, अब पानी परेमा मानिसहरू छाता चाहिँ राम्रो तयार गर्छन्, गरे तापनि पानी रोकिएमा छातालाई डटडट हान गर्ने खेङ्गा मानसुन्दा भनेको चाहिँ अवस्था धेरै हुन्छ। अब कामचाक भन्ने चाहिँ झसङ्ग, झसङ्ग है, कामचाक झसङ्गै, झसङ्ग, झसङ्गै। कामपाक भुसुक्कै, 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 भुसुक्कै भनेर बुझ्नुहुन्छ, जस्तो म भुसुक्कै निधाएँ, भुसुक्कै भुलेँ हुन्छ नि त। अनि छामकान भने एकैछिन, फान्चाक भनेको छ, फान्चाक भनेको झिलिमिली टल्काउने हुन्छ नि, झिलिमिली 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 है। ल हेर्नु फान्चाक के होला त? अब एकदम टल्काउनलाई चाहिँ फान्चाक भन्छ है। ल कामचाक, कामपाक, छामकान, फान्चाक के होला त? हेर्नुहोस्, छातालाई के गर्छ नि त? भुसुक्कै भुल्ने अवस्था पनि हुन्छ। झसङ्गै त हुँदैन, झसङ्गै भन्दा केही कुरा देखेर झसङ्ग हुनु तर्सिनु हो नि त, त्यही भएर भुसुक्कै भयो है। सार्नुभयो, सार्नु शुद्धसँग। अब अर्कोतिर लागौँ। अब यो त मिचुल भनेको छ है, अन्डरलाइन गरेकोमा। अब कहाँ हेर्नु पर्यो भन्दा यहाँ हेर्नु पर्यो।
ल अन्डरलाइन गरेँ है मैले, हजुरले पत्ता लगाउनुपर्छ। अब मुगेरुल ख्यासय हुन्छ त, वेटलाई अन गरेँ अरे मिल्दैन, अगाडिको नहेर्दा पनि के हुँदैन, पुरै हेरे हुन्छ। अनि लाबेल भनेको छ, लाबेल भनेको लेबल, लेबल छिवसय, लेबललाई टाँसी हुन्छ, हटाइ हुँदैन, छिउदाबाट छिवसय, सफा गर्ने भन्ने हुँदैन। ग्रामर त सबै मिल्छ नि त, खेदाबाट खेसय, छिउदाबाट छिवसय, फाड्दाबाट फल्लासय, पुर्दाबाट पुर्यासय, सबै मिल्छ ग्रामर। ग्रामर सबै मिल्यो भने अगाडिको शब्द सहित हेर्नुपर्छ, यो सहित। सारेरुल फल्लासय, सारे भनेको दाना, दानालाई फल्लासय भनेको दल्ने अरे, दानालाई दल्ने हुन्छ त हुँदैन। अनि फुनमुगी भनेको छ त्यो स्पेयर मेसिन हुन्छ नि, स्पेयर मेसिन। अब सोधो याक निसङ्क्रमण गराउने औषधिलाई पुर्यासय भनेको चाहिँ छर्के। अब सोधो याकुल पुर्यासय हुन्छ, निसङ्क्रमण गराउने औषधिलाई छरे अथवा छर्के। सोधो याकुल पुरिदा हुन्छ, सारेरुल फारुदा हुन्छ, अनि लाबेलुल लाबेलसँग चाहिँ छिउदा हुँदैन, सारेरुल छुदा हुन्छ, फारुदा त हुँदैन होला नि, सारेरुल छुदा हुन्छ, लाबेललाई फुचिदा हुन्छ, मुगेलाई छेदा हुन्छ। यससँग यसको सट्टा मुगेसँग छेदा भनिन्छ है, मुगेसँग छेदा हुन्छ, लाबेलसँग फुचिदा हुन्छ, यो सही हो कि। अनि यसमा सारेलाई छुदा हुन्छ, दानालाई त दिए हुन्छ नि त। त्यसो हुँदाखेरि अब छेदाबाट छेसायो, फुचिदाबाट फुचेसायो, छुदाबाट छोसायो हुन्थ्यो, तर यहाँ त मिले छैन, उल्टो उल्टो राखिदिए, सही उत्तर 4 नम्बर हो। 12 तिर लागौँ। अब थाउम याकफोङतु भन्ने चाहिँ औषधिको यो प्याकेट हो, यसमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। मिल्ने कुरामा यस्तो चाहिँ क्वेसन सोध्न सक्छ। नेबोक याक भन्ने चाहिँ खाने औषधि, सेवन गर्ने औषधि, खाने औषधि, खाने औषधि है, यो याद गर्नु पर्यो। मैले हजुरलाई बारम्बार भनिरहेको छु, सर पढ्ने अनि यताबाट कम्पेयर गर्दाखेरि सही मिल्ने कुरा भनेको छ। अब फाक चल्सु भनेको छ, यो चाहिँ नाम हो, कुइया भनेको छ को निम्ति, अनि यो 25 वर्षको रहेछ। नामजागी याजा भन्दा याजामा चिन्ह लाग्छ, याद गर्नु, यसरी चिन्ह लगाइदिन्छ एकदम। अनि हारु दिनमा सामय भनेको 3 पटक खाने, सामिल बुन भनेको 3 दिनको लागि, 3 दिनको लागि रहेछ। अनि शिक्षा साम्सीपुन छन् हुमा हु भनेको छ, खानापछि, फोकिङ भनेको सेवन, सेवन। अनि मे प्रत्येक यसो सिगान मादा भने 6 घन्टा पछि मुरियाक फोकिङ भने, मुरियाक भनेको चाहिँ झोल औषधि, झोल औषधि सेवन। र यो चाहिँ 2019 यो रहेछ। मेरे याकुक भने चाहिँ पसल पसलको नाम भयो, औषधि पसलको नाम भयो है। यसरी हेर्ने, हेरेपछि कम्पेयर गर्ने, कम्पेयर गर्नु त सजिलो हुन्छ। अब इथुल तुङान याकुल मक्सुन्दा भनेको छ। इथुल भनेको 2 दिन, तुङान भनेको अवधि, 2 दिनको अवधि औषधि खान्छ, 2 दिनको अवधि हो र होइन, 3 दिन हो, यहाँ 3 दिन हो नि त। पटक यो हो भन्नेमा दिन भनेको यो हो है, याद गर्नु होला, भएन। याकुन हारुए सेवन मक्सुन्दा, औषधि दिनमा 3 पटक खान्छ भनेपछि 3 पटक त हो नि त, यो दिनमा 3 पटक मिल्यो नि। हाबुल मक्की छने खाना खानु अघि मगया हामीदा भात खानु अघि भनेको छ, फाप भनेको त भात त हो नि, भात खानु अघि औषधि खानुपर्छ भनेको छ। भात खानु अघि हो र होइन, छन् र हुमा हुलाई टिक लाग्छ। शिक्षा सामसिपुन भनेको छ खानाको 30 मिनट अघि पछि भन्दा पछिलाई फोकस गरेको छ, पछि भयो है, पछि भएपछि यो पनि मिलेन, अगाडि भनेको छ नै भनेको छ, मिलेन। अनि मुरियाकुन थासा सिगान मादा मकै हाम्दा, अथवा यो चाहिँ जुन चाहिँ मुरियाक भनेको छ झोलो औषधि, मुरियाक चाहिँ झोलो औषधि थासा सिगान मादा भनेको चाहिँ 5 घन्टा पछि अथवा प्रत्येक 5 घन्टामा मकैया हामीदा खानुपर्छ, प्रत्येक 5 घन्टामा खानुपर्दछ भने प्रत्येक 5 घन्टामा हो र होइन, यी मे यसो सिगान मादा भनेको छ प्रत्येक 6 घन्टा पछि भनेको छ। मादा भनेको प्रत्येक अथवा पछि हुन्छ कि, नाउन प्लस मादा हुन्छ, मादा भनेको पछि अथवा प्रत्येक हुन्छ। त्यसो हुँदा अब यो औषधि पनि मिलेन, के भन्दा यहाँ 5 घन्टा पछि भने चाहिँ 6 घन्टा भनेको छ। सही उत्तर 2 नम्बर भयो। एकचोटि राम्रोसँग हेर्नुहोस्, हामीलाई यस्तो क्वेसन सोध्छ कि एक्जाममा, याद गर्नुहोस् है।
हेर्नुभयो। ल अर्कोमा सारेमा 13 जानुहोस्, कोठे नै भयो पनि। ठाउँमूल इक्को माची आनुन भनेको चाहिँ, माची आनुन भनेको नमिल्ने, माची आनुन भनेको नमिल्ने है, नमिल्ने कुरालाई छान्नुहोस् भने है। अब वेगुकिन विदेशी यु हाक्सेङ भनेको छ, विदेशी विद्यार्थीको भेला भनेको छ है, विद्यार्थी भेला, अब यो कलेजका विद्यार्थीको भेला भनेको छ विदेशी। इल्सी भनेको चाहिँ यो दिन र समय 3 महिनाको 9 तारिक खुमैल भनेको छ शुक्रबार, छन्यक साँझ यसोसी 6 बजेदेखि 9 बजीसम्म रहेछ यो भेला। छाङ्सो कहाँ रहेछ भन्दा हानसिकताङ कोरियन रेस्टुरेन्टको नाम। सुत्कारक र छत्कारक है, कोरियन रेस्टुरेन्ट सुत्कारक छत्कारक भनेको चाहिँ सुत्कारक र छत्कारक भनेको रेस्टुरेन्टको नाम हो है। र वेबी भनेको चाहिँ यो चाहिँ सहभागी शुल्क भनिन्छ, सहभागी शुल्क, सहभागी शुल्क रहेछ भन्दा मानन रहेछ। र यहाँ के रहेछ भन्दा हानकुक थ्याकेउई भनेको छ, त्यो कलेजको नाम हो, कोरियन कलेजको। मोदुन भनेको सबै, वेकिन हाक्सिङदुरुल भनेको छ, सबै विदेशी विद्यार्थीहरूले खिदारिन्दा भनेको पर्खेका छन् भनेको चाहिँ यहाँ चाहिँ यो कोरियन अब कोरियाको जुन चाहिँ हानकुक थ्याक्यो भनेको छ, यो कोरियन जुन कलेज छ त्यो कलेजका विद्यार्थीहरूको लागि चाहिँ भेला रहेछ। यहाँ खाना अब सँगै खाने, रमाइलो पनि गर्ने, भेटघाट पनि गर्ने र प्रत्येकले 10,000 उठाउने, 10,000 दिने। र यसमा चाहिँ समय चाहिँ 3 महिनाको 9 तारिक र शुक्रबारको दिन साँझ 6 बजीदेखि 9 बजीसम्म रहेछ यो कार्यक्रम रहेछ। अब यसमा नमिल्ने कुरा छान्नुहोस् भनेको छ। हेर्नु, यी मोइमेसा यो भेलामा, मोइ भनेको भेला है, मानुन न्याय मानन तिर्नुपर्छ भनेको छ, मानन भनेको छ, मानन तिर्नुपर्दछ, मिल्यो। यी मोइमेसा हानकुक उम्सिगुल मक्सुम्दा, यो भेलामा चाहिँ कोरियन खाना खाइन्छ भनेको छ। किन भन्दा हो नि त, हानसिकताङ भनेको छ, हानसिकताङ भनेको कोरियन रेस्टुरेन्ट हो नि हो। अनि यी मोइमुन ओहु यस सिए सिजा घाम्निदा, यो भेला चाहिँ साँझ 6 बजी सुरु हुने भनेको छ, 6 बजी, 6 बजीदेखि 9 बजीसम्म भनेको छ नि त, यो पनि मिल्यो। अब 1 2 3 ग्यारेन्टी मिल्यो भने 4 नम्बर ल हेर, 4 नम्बरमा यी मोइमे यो भेलामा मोदुन वैगुक साराम भनेको छ, सबै विदेशी मानिसहरू खालसु सिन्दा जान सक्छन्, सबै विदेशी मानिसहरू जान सक्छन् होइन। किन सबै होइन भन्दा यहाँ हेर्नुहोस् न, ए कोरियन जो कलेजका विदेशीहरू भनेको विदेशी विद्यार्थीहरूलाई मात्रै हो, त्यो कलेजको मात्रै हो कि अरूलाई होइन, सबै विदेशी मान्छे जाने होइन, त्यो कलेजमा पढ्ने स्टुडेन्टको लागि मात्रै हो रहेछ यो बेला। जस्तो हामी चाहिँ यो केपी थ्याक्यो भनेर पढ्यो, केपी भनेर भन्दा फेरि केपी बालै भनेर सम्झनु होला, खेम पाठक हो है मेरो नाम फेरि, त्यही भएर केपी नाम राख्यो भने फेरि तपाईँले केपी केपी भन्दाखेरि केपीलाई अहिले चाहिँ कतिले त मन पराउनु न नि, कतिले मन पराउनु भयो होला, कसैले भए पनि भन्नुभयो होला, कसैले चाहिँ नभन्नुभयो होला, त्यस्तो मतलब भएन, राजनीति मैले बुझ्दिनँ। तर चाहिँ के हो भन्दाखेरि खेम पाठक हो। अब जस्तो केपी थ्याक्यो भनेर आयो सपोज भनेदेखि यहाँभित्र बस्नेलाई मात्रै यो कार्यक्रम भयो कि बाहिरकालाई सबैलाई बाटो हिँड्नेलाई होइन। अथवा यो चाहिँ हानकुक थ्याक्योमा मात्रै कहाँ भनेर पढ्ने विद्यार्थीलाई मात्रै रहेछ यो, अरू कलेजकालाई अथवा अरू विदेशीलाई होइन। विदेशी त विदेशीलाई हो, तर त्यो कलेजमा पढ्ने मात्रै विदेशी विद्यार्थीहरूको लागि हो यो बेला। भनेपछि सही उत्तर यो नमिल्ने भयो नि त, यो नमिल्ने भनेपछि सही उत्तर 4 नम्बर भयो, बुझ्नु होला। सबै विदेशी विद्यार्थीहरूको लागि अथवा विदेशी मानिसको लागि होइन, त्यो कलेजमा पढ्नेको लागि मात्रै। यहाँ लेखाएको छ नि त, हानकुक त्याकुई मोदुन वेकिन हाक्सिङदुरुन खिरारिम्दा, यहाँ भनेको सही उत्तर त्यो कलेजमा मात्रै पढ्ने विद्यार्थीहरूको लागि मात्रै हो है। यो याक्सिङ भनेको छ नि त, याक्सिङ भनेको चाहिँ जस्तो ओभरसिज स्टुडेन्ट भन्छ कि अब बाहिर के बाहिरी विद्यार्थीहरू जो चाहिँ समुद्र सात समुद्र पारीबाट पढ्न आयो नि कोरियामा, त्यो भने। अब 14तिर लागौँ है। यहाँ हेर्नुहोस्, मान्नुगत भनेको छ, मिल्ने कुरा नै भनेको छ, अरू त बुझिहाल्नुहुन्छ। ठाउँ अन्यमुन भनेको छ, जानकारीमा को बारेमा व्याख्यामा मिल्ने कुरा चाहिँ छान्नुहोस्। ल हेर्नुहोस्, खुकिन क्लोजा भनेको छ है, देशभित्रका कोरियनहरूको कोरियन कामदारको छन्युङ मात्र छिल्यो आन्ने भनेको छ है, उपचारको जानकारी हो कि होइन नि, खुकिन मात्रै हो। अनि उन्याङ सिगान, ल हेर्नुहोस्, उन्याङ सिगान भनेको सञ्चालन हुने समय। अब छुजुङ भनेको छ है, 9 बजीदेखि 8 छुजुङ भनेको चाहिँ जस्तो सामान्यतया हामीले के बुझ्नु पर्यो भन्दाखेरि जुन चाहिँ सोमबारदेखि लिएर शुक्रबारसम्मकोलाई चाहिँ छुजुङ भन्यो। अनि इरोइललाई चाहिँ के भन्यो भन्दा आइतबार चाहिँ योदेखि योसम्म भन्यो है। अब यो चाहिँ छुजुङ भनेको छ है। छुजुङमा चाहिँ 9 बजीदेखि 18 बजीसम्म भनेको सोमबारदेखि लिएर हामीले चाहिँ शुक्रबारसम्म 9 बजीदेखि 6 बजीसम्म चाहिँ सञ्चालन हुँदैछ यो। आइतबार चाहिँ कति बजीदेखि कति बजीसम्म रहेछ भन्दा 1 बजीदेखि हो 6 बजीसम्म, 18 19 6 भयो। छप्सु सिगान दर्ता गर्ने समय अरू नर्मल टाइममा चाहिँ 8:30देखि 11:30सम्म है काम गर्ने दिनमा, अनि आइतबार चाहिँ 1 बजीदेखि 3 बजीसम्म। त्यसपछि छिल्यो ख्वामुख भनेको छ उपचारको विषय, नेगवा भनेको ओपिडी अन्तरङ्ग, ओएगवा भनेको छ हो बाहिरी विभाग, बाहिरङ्ग, अनि सोआगवा बाल विभाग, सोआगवा बाल विभाग, अनि फिबुवा भनेको छाला, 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 छालाको है, ओपिडीको बाहिरी विभागको, अनि सोआगवा भनेको छ बाल विभाग र फिबुवा भनेको चाहिँ छाला विभाग। यी चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ चेक गर्न पाउनुहुँदैछ। अनि इन्टरनेट सबसु खानु भनेको इन्टरनेटको दर्ता चाहिँ खानु भनेको सम्भव भनेको। बेला बेला यस्तो लाग्छ कि यहाँ पनि बेला बेला लगाइरहेको हुन्छ नि, गाउँ गाउँतिर गएर टोल्ने गएर चाहिँ डक्टरले चेक गरिरहेको हुन्छ नि, त्यस्तै भनेको शिविरहरू लगाएको हुन्छ, आँखा शिविर हुन्छ, के के शिविरहरू लगाइरहेको हुन्छ, त्यस्तै शिविर भयो कि यो हेर्नुहोस् है त। अब यो कोरियनको लागि रहेछ, यो वेकिनको लागि रहन्छ। यो चाहिँ उनेङ सिगान भनेको चाहिँ नर्मल टाइममा चाहिँ काम गर्ने दिनमा चाहिँ 9 बजीदेखि 6 बजीसम्म, आइतबार 1 बजीदेखि 18 बजीसम्म। छप्सु भनेको छ यो दर्ता गर्ने समय अरू टाइममा चाहिँ काम गर्ने दिनमा चाहिँ 8:30देखि 11:30सम्म, आइतबार चाहिँ 1 बजीदेखि 3 बजीसम्म। त्यसै गरेर छिल्लो ख्वामुख भन्ने छ त उपचारको विषय चाहिँ के के रहेछ भन्दा नेगवा, वेगवा, सोआगवा र फिबुवा चारवटा रहेछन्। र तपाईँले इन्टरनेटबाट चाहिँ दर्ता सम्भव रहेछ भने इन्टरनेटबाट पनि तपाईँ दर्ता गर्न सक्नुभयो। अब यसमा नमिल्ने कुरा भनेको छ इगा आफूले त्यो दाँत दुखेमा पनि छिल्लो रुल फादर सिस्टम चेकअप गर्न सकिन्छ भनेको छ। दाँत दुखे पनि अब चेकअप गर्न सकिन्छ भनेको छ, हो र? दाँतको कहीँ पनि भनेको छैन, मिलेन, दाँतलाई त भने होइन नि त। इन्टरनेट यसो छप्सु हाल्छु हप्ता भनेको छ, इन्टरनेटबाट दर्ता गर्न सकिँदैन भनेको छ। इन्टरनेटबाट दर्ता गर्न सकिँदैन, मिल्ने कुरा भनेको छ नि त। इन्टरनेटबाट दर्ता गर्न सकिँदैन, इन्टरनेटबाट दर्ता गर्न सम्भव छ भनेको छ। थाङ्किन दुरुन यी फिङ्गोने इयोङ हाल्छु हप्ता भनेको छ। कोरियनहरू यो हस्पिटलमा प्रयोग गर्न सक्दैन भनेको छ, त सेवा लिन सक्दैन भनेको छ, मिलेन। किन भन्दा यहाँ चाहिँ वेकिन भनेको छ नि त। वेकिन भनेको भयो भने त यहाँ खुकिन भनेको छ कि कोरियन नागरिक नै हो। र इरोइलुन आइतबार चाहिँ सेसी काजी छप्सु हान्दा भनेको छ, अथवा आइतबार 3 वर्षसम्म दर्ता गर्न सकिन्छ भने छप्सु सिगान भनेर हेर्ने, आइतबार भनेको छ भने आइतबार चाहिँ 1 वर्ष 3 वर्ष भनेपछि 13 15 भनेको छ, 15 भने 3 त हो नि। अब आइतबार चाहिँ 3 वर्षसम्म दर्ता गर्न सकिन्छ भनेको छ। सही उत्तर यही भयो, मिल्ने कुरा भनेको छ नि त। सही उत्तर 4 नम्बर भयो। हेर्नुहोस् है फेरि एकचोटि, सही उत्तर 4 भयो। किन भन्दा आइतबार 3 वर्षसम्म दर्ता गर्न सकिन्छ भने चाहिँ आइतबार 3 वर्षसम्म दर्ता गर्न सकिन्छ। दर्ता भनेको चाहिँ छप्सु सिगान भनेको छ नि त, त्यही भएर भयो हजुर। अब 15 जाउँ। अब यसमा खातुन गर्छन् भनेको छ उस्तै कुरा। हानकुएसनुन कोरियामा चाहिँ मानुन सारामदुरी धेरै मानिसहरू आपाते सालको सुन्दा अपार्टमा बसिरहेका छन्। कोरियामा धेरै मानिसहरू अपार्ट भनेको अपार्टमेन्ट, ठुलो घर, ठुल्ठुलो अग्ला घरहरूमा बसिरहेका छन्। अपार्ट चाहिँ कुन चाहिँ नजिकै फेनुसिसल भन्ने चाहिँ, फेनुसिसल भनेको सुविधा, सुविधा के सजिलो सुविधा, मानास सुविधाहरू फेसिलिटी धेरै भएर, अनि सेङहारी भनेको जीवनयापन फेल्ली हामीदा सहज हुन्छ हो नि। धेरै सुविधाहरू भयो भने जस्तो मान्छेहरू पनि त काठमाडौँ आएर धेरै बस्न खोज्छन्, कारण के भन्दाखेरि सुविधाहरू धेरै भएर त कति त बाध्यता पनि होला, कति कुराहरू स्कुल राम्रा यहीँ छन्, हस्पिटल राम्रो यहीँ छ हो, विदेश जाने प्रोसेस गर्नलाई कन्सल्टेन्सीहरू पनि लगायत कोरियन भाषा पढाउने इन्स्टिट्युटहरू पनि यहीँ राम्रा छन्, बाहिर नराम्रा छन् भन्न खोजेको होइन मैले, त धेरै कारणले गर्दाखेरि काठमाडौँ आउँछन् नि त, त्यो भने। अनि खुरीको अनि फोन सिस्टम भन्ने चाहिँ, अब फोन सिस्टम भनेको अब सुरक्षाका सिस्टमहरू पनि छाल राम्ररी खाचुवा भनेको छ लिएर, लिएको भएर, इसा भनेको छ लिएको भएर, मानुन धेरै, हानकुक सारामदुरुन कोरियन मानिसहरू छुवाम्दा मन पराउँछ। अब सुरक्षा पनि एकदम राम्रो, सुरक्षाको सिस्टम पनि एकदमै राम्रो रहेछ कि, त्यही भएर हानकुक कोरियामा चाहिँ आपात एवैधो अथवा वैधो र अपार्ट बाहेक पनि, बाहेक पनि भनेको यो भनेको वेएदो भनेको बाहेक पनि, अपार्ट बाहेक पनि। अनि छुतेक हाउसिङ एउटै खाले घर हुन्छ नि, एउटै खाले घरलाई छुतेक भन्छ। जस्तो 2-2.5 तलाका अथवा 1 तलाका हुन्छन् तिनीहरूलाई बिल्ला, बिल्ला यो 5-6 तलाको घरहरू हुन्छ नि, यो मिनी अपार्ट भने पनि हुन्छ, mini apart. One room flat भइहाल्यो, फ्ल्याटहरू, फ्ल्याट लिएर बस्ने वान रुम। अनि अफिसटेल, अफिसटेल यो इङ्ग्लिसबाटै लिएको अफिसटेल, दोङ इत्यादि थाइङान विभिन्न खाले छुग ह्याङथे भने चाहिँ बसाइका प्रकार भनेको, छुगा ह्याङथे बसाइका प्रकार इसुन्दा। अपार्ट बाहेक पनि अरू रहेछन् कि, अपार्ट बाहेक पनि अरूमा पनि बस्ने रहेछन्, जस्तो फ्ल्याटमा बस्ने रहेछन्, बिल्लामा बस्ने रहेछन्, वान रुममा बस्ने रहेछन्, अनि अफिसटेलमा बस्ने रहेछन् है। छेकन आजभोलि चाहिँ इरिन खागु भनेको एउटा परिवार, एउटा परिवार, परिवार, यो खागु भनेको फर्निचर होइन नि फेरि, यहाँ चाहिँ परिवार भनेको परिवार। छुङ्गा हामीन्छ, छुङ्गा आधा भनेको बढ्दै जानु, बढ्दै गएर। अनि वान रुम इना, वान रुम फ्ल्याट वा अफिसटेल, अफिसटेलमा सानुन भनेको छ बस्ने, छलमुन साराम भनेको चाहिँ, छलमुन साराम भनेको वयस्क मानिस, वयस्क मानिस, वयस्क मानिस। नुल्गो इसिम्दा, नुल्दा भनेको बढ्नुहुन्छ, बढिरहेका छन्, बढिरहेका छन्। अब प्राय कोरियनहरू चाहिँ बढी अब अपार्टमै बस्ने छन्, अपार्ट बाहेक अरू पनि बस्ने ठाउँहरू रहेछन्, जस्तो भिल्ला रहेछ, 5-6 तलाको चाहिँ मिनी अपार्ट भन्ने हुन्छ। अनि त्यसै गरेर वान रुम रहेछ, फ्ल्याटहरू, अफिसटेल रहेछ। अनि छुत्तेक भनेको चाहिँ, छुत्तेक भनेको हाउसिङ हो, एउटै खाले घरहरू हुन्छ नि, कोलोनी हुन्छ नि नेपालमा, त्यस्तै खाले हो, तिनीहरूमा बस्ने छन्। एउटा परिवार मात्रै चाहिँ खास चाहिँ बढ्दै गएर अब वान रुममा अथवा अफिसटेलमा बस्ने जस्तो छलमुन साराम भनेको वयस्क मानिसहरू पनि बढिरहेछन्। यो पढियो हामीले, अब यताबाट कम्पेयर गर्ने है। अब मिल्ने कुरा भनेको छ, मिल्ने कुरा इरिन खागो वही भनेको छ एउटा परिवारको हो। सुगा भनेको छ, सुर्याङ भनेको परिमाण, सङ्ख्या, सङ्ख्या भन्ने भयो। एउटा परिवारको सङ्ख्या। छमजम भनेको चाहिँ झन् झन् भनेको, झन् झन् है, झन् झन्, झन् झन् माया बस्छ, झन् झन् मलाई दुखिरहेछ भन्दा झन् झन् हुन्छ है, झन् झन्। छुरा थुल्को सुन्दा भनेको छ घटिरहेको छ। अब एउटा परिवारको सङ्ख्या झन् झन् घटिरहेको छ, हो र? हो र, घटिरहेको छ हो र, बढ्दै गएको छ भनेको चाहिँ नुल्गो सुन्दा होइन है। होर्नुबे सानुन छलमुन सारामी खामसुवाको सुन्दा, वान रुममा अथवा त्यहाँ फ्ल्याटमा बस्ने छलमुन साराम भनेको छ वयस्क मानिसहरू खामसुवाको सुन्दा भनेको छ। खामसो आधा भनेको घट्नु, घटिरहेको छ। अब छुल्दा अथवा खाम्सो आधा भनेको घट्नुहुन्छ है, घटिरहेको छ पनि भएन। अनि आपातोइ फोहान सिस्टम भनेको छ आपातको सुरक्षाको सिस्टम, आपातको फोहान सिस्टम भनेको सुरक्षाको सिस्टम है। अब आपातको सुरक्षाको सिस्टम चाहिँ फुजोगान भने फुजोगान, फुजोगादा भने अभाव हुनु, फुजोगादा त मोजा राधा, मोजा राधा, अभाव हुनु अथवा अपुग हुनु, अभाव हुनु अथवा अपुग हुनु, अपुग हुनु है। अब आपातको सुरक्षाको सिस्टम अपुग भई, अपुगको कुराहरू भई मानिस अपुग भएको धेरै छ भनेको छ। अपुग भएको धेरै छ, अपुग धेरै छ छैन, अभाव धेरै छ भनेको छ, भएन। अनि हङ्केनुन आपात सानुन सारामी मान्छे कोरियामा आपातमा बस्ने मानिसहरू धेरै छन् भनेका छन्। ए हान्कुएसनुन मानुन सारामदरी आपाते सालगो सुन्दा भनेको छ। खास के रहेछ भने सुविधाहरू धेरै रहेछ र अनि फोवान सिस्टम भनेको छ, सुरक्षाका सिस्टमहरू पनि अलि राम्रो रहेछ यहाँ, त्यो कारणले गर्दाखेरि सही उत्तर 4 नम्बर भयो। कोरियामा आपातमा बस्ने मानिसहरू धेरै छन्। याद गर्ने यिनीहरू।
अब अर्कोतिर लागौँ, 16मा जाउँ। खुरिनेङ्वा खातुन गसुल भनेको चाहिँ उस्तै कुरा। इबान छुमारे यसपटकको सप्तान्तमा छेगा चुवान खासु भनेको छ। मलाई मनपर्ने खासु भनेको गायक गायिका दुइटै हुन्छ, गायक गायिका हुन्छ है, गायक अथवा गायिका पनि हुन्छ। गायिका। खोङ्गेन भनेको प्रदर्शन। अब यसपटकको सप्तान्तमा मलाई मनपर्ने गायकको प्रदर्शन छ। छनुन दुदाल छने म 2 महिना अगाडि फेउरुल टिकट मिरी भनेको अग्रिम सासुन्दा किने अरे, 2 महिना पहिले किनेछ, यो महिना रहेछ कार्यक्रम। खोङ्गेनुल प्रदर्शन पाल्ली पोगो सिप्सिम्दा छिट्टै हेर्ने इच्छा छ, चाहना छ अरे। 2 महिना पहिले रहेछ, तर यो हप्ता चाहिँ भने यो महिना चाहिँ त्यो कार्यक्रम रहेछ भनेको छ। यो छुमालमा भनेको छ अझै यो महिनाको, अझै यो महिना मात्रै नभएर यो छुमालमै भनेको छ, यो हप्तामै, यो हप्ताको सप्तान्तमा रहेछ। अब इबन छुमारे यसपटकको सप्तान्तमा मलाई मनपर्ने गायकको प्रदर्शनी छ। मैले चाहिँ 2 महिना अघि टिकट किने, अग्रिम किने, प्रदर्शन छिट्टै हेर्ने इच्छा छ। अब मिल्ने कुरा भनेको चाहिँ खातुनगत भनेको छ। छनन फेरुल सागो सिप्सिन्दा म चाहिँ टिकट किन्न चाहन्छु, किनिसक्यो त। छनन खासुगा थेको सिप्सिन्दा म चाहिँ गायक हुन चाहन्छु, गायक हुन चाहने होइन। छनुन खोङ्गेनुन खिदारीको सिन्दा म चाहिँ प्रदर्शन पर्खिरहेको छु, हो नि त, यो हप्ता रहेछ, यो हप्ताको सप्तान्तमा रहेछ, यही भयो। र छनुन दुदाल छने खोङ्गेनुन फासुन्दा म चाहिँ 2 महिना अघि प्रदर्शन हेरेँ भनेको छ, हेरे होइन, 2 महिना अघि त त्यो टिकट किनेको, सही त 3 नम्बर भयो। हेर्नुहोस् त, टिकट 2 महिना अगाडि किन्यो, यही हप्ताको सप्तान्तमा चाहिँ अब यो आफूलाई मनपर्ने गायकको चाहिँ प्रोग्राम हेर्दै रहेछ। अब 17 मानुनगत भनेको चाहिँ मिल्ने कुरा भन्यो। यो फोहोर सम्बन्धीको यो क्वेसन अलिकति मैले महत्त्वपूर्णै देखाएको छु है, याद गर्नु, यो अलि महत्त्वपूर्ण है, याद गर्नुहोस्। फोहोर सम्बन्धी हो, फोहोर भनेको त मोहर हो नि त, फोहोर सम्बन्धी जान्नु पऱ्यो, एकदम महत्त्वपूर्ण मान्छु मैले यसलाई, योभन्दा प्रायः फोहोरको सोध्छ, याद गर्नु होला। अब उम्सिकमुल श्रेगी भनेको खानाको फोहोर चाहिँ उम्सिकमुल श्रेगी फङथुए भनेको खानाको फोहोर फाल्ने भाँडोमा फरिकन फाल्ने वा उम्सिकमुल श्रेगी फङथुए थामास हो अथवा फोहोर फाल्ने जुन झोलामा भरेर फरिमिँदा कि चाहिँ त्यो डस्टबिनमै फाल्नु पर्यो, उसकै खानाको फोहोर मात्रै फाल्ने डस्टबिनमा फाल्नु पर्यो कि चाहिँ त्यसको प्लास्टिकमा फाल्नु पर्यो, उसले तोकेको प्लास्टिकमा है। अनि उम्सिकमुल श्रेगी फङतुनुन अब खानाको फोहोर फाल्ने झोला चाहिँ सुपर मार्केट एस फाम्निदा सुपर मार्केटबाट बेचिन्छ। कुरीको भने छियक मादा भनेको क्षेत्र पछि, फङतु भनेको झोलाको, सेकी भनेको सेक भनेको कलर, कलर थारुम्निदा क्षेत्र पछि फरक फरक हुँदैछ। छ्यार्यङ श्रेगी रिसाइक्लिङ फोहोर चाहिँ के के रहेछ भन्दा फ्याङ भनेको बोतल, प्लास्टिक प्लास्टिक, can can, छोङ्गी भनेको कागज र फुल्ली यसो छुट्याएर फरिम्दा फाल्ने भनेको यहाँ पनि हुन्छ नि, खाली बोतल खाली बोतल खाली किताब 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 भन्छ नि, प्लास्टिक प्लास्टिक भन्छ नि, त्यस्तै खाले कि त्यहाँ छुट्याएर फाल्नु पर्यो। अनि सिरिगी फङतुनुन फोहोर फाल्ने झोला चाहिँ छियाके तारा क्षेत्र पछि हेर्नुहोस् अब यहाँ श्रेगी फङतुनुन फोहोर फाल्ने झोला चाहिँ छियाके तारा क्षेत्र अनुसार थारोगी तेमुने फरक हुने भएकोले थारुन छियाकै फङतुए अरू क्षेत्रको झोलाको थामा फरिनुन श्रेगी फालेको फोहोर चाहिँ खाजा खाजी आन्सुम्दा लिएर जाँदैन। कुरेको भने श्रेगी छोङन्याङजे भनेको छ है, फोहोरको छोङन्याङजे फङतु भनेको त्यो फोहोर फाल्ने झोला सायङ हाजी आनुमेन हो प्रयोग नगरेमा फल्गुमुल नियामिदा, फल्गुम भनेको जरिवाना हुन्छ है।
जरिवाना। हेर्नुहोस्, सायुङ आजी अनुमेन फलगुमुल नियार्मिदा जरिवाना तिर्नुपर्छ भन्नुभयो। यहाँ पढौँ। सिरेकी फङतुनुन मोदुन छियाकी थोङ्गिलिम्दा थोङ्गिलाम्दा। अब फोहोर फाल्ने झोला चाहिँ सबै क्षेत्रमा सेम भनेको छ, उस्तै भनेको थोङ्गिल भनेको उस्तै उस्तै हुन्छ भनेको छ, उस्तै हुन्छ र सबै क्षेत्रमा हुँदैन, क्षेत्र पछि फरक फरक हुन्छ। मिल्ने भनेको चाहिँ प्लास्टिक हुन्, प्लास्टिक चाहिँ स्यालुङ सिरेगिरो प्लास्टिक चाहिँ रिसाइक्लिङ फोहोरमा फुल्ली हेस छुट्याएर फरिन्दा भनेको फालिन्छ हो नि त। प्लास्टिकलाई चाहिँ रिसाइक्लिङ फोहोरमा छुट्याएर फाल्नुपर्छ, यही भयो। अनि उम्सिकमुल श्रेगुन इलब्यान श्रेगुवा खाची फरिन्दा, खानाको फोहोर चाहिँ साधारण फोहोर सँगसँगै फालिन्छ, भएन, छुट्टै फाल्ने हो। छियाके थाल्लादो क्षेत्र फरक भए पनि छोङड्याङजे फङतु भनेको छ फोहोर फाल्ने झोला सिरेगिरुल फोहोरलाई थामास भरेर फरिमेन भनेको छ, फालेमा सुगए खान्दा भनेको छुट्याएर ल्यान्छ भनेको छ, होइन, छुट्याएरै फाल्नुपर्ने हुन्छ यिनीहरू, किनभने क्षेत्र पछि फरक फरक हुन्छ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा गएर फाल्नु पनि पाइँदैन। भनेपछि सही उत्तर 2 नम्बर भयो। 18 जुङ्गामा 18। ल हेर्नुहोस्, अब ग्राफ भनेको छ, ग्राफमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हान्कुगुई कोरियाको छुमाल खेउक भनेको सप्तान्तको योजना है, योजना। अब हेर्नुहोस् यहाँ थोक्स भनेको छ, पढ्ने मान्छेले 25% पढ्ने रहेछन्। नाक्सी भनेको छ, अब बल्छी खेल्ने भनेको चाहिँ अब चाहिँ 15% रहेछन्। थुङसान ट्रेकिङ गर्ने भनेको चाहिँ 37%, स्विगी भनेको आराम गर्ने भनेको 40%, अल्छी धेरै रहेछन्। ल सप्तान्तमा गर्ने कि सप्तान्तमा गर्ने पढ्ने भनेको पढ्ने 25%, अनि बल्छी खेल्ने 15%, अनि थुङसान ट्रेकिङ गर्ने 37% र स्विगी भनेको आराम गर्ने, जससँग आराम गरेर सुत्ने भनेको पनि 40% रहेछ। मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब थुङसानुल हारुन सारामी खाजाङ मान्सुन्दा ट्रेकिङ गर्ने मान्छेहरू सबभन्दा धेरै छन् भनेको छ, होइन, ट्रेकिङ गर्ने भनेको आराम गर्ने, मिलेन। अनि छिबेस सुइनुन सारामी खाजाङ छक्सुन्दा घरमै आराम गर्ने मान्छे सबभन्दा कम छन् भनेर, छक्ता भनेको चाहिँ कम हुन्छ, कम छन्, थोरै छन् भनेको छ, भएन, सब धेरै छन् नि त। छिबेस सुइनुन सारामी छेल मान्सुन्दा घरमै आराम गर्ने मानिस सबभन्दा धेरै छन् भनेको छ, हो नि त, यहाँ सुइगी भनेको छ नि त, यही भयो। अनि नाक्सिरुल हारुन सारामी भनेको छ है, बल्छी खेल्ने मानिस थिए भनेको छ, तुलना भनेको है थिए। अब बल्छी खेल्ने मानिसको तुलनामा किताब पढ्ने मानिसहरू कम छन् भनेको छ, बल्छी खेल्नेको तुलनामा किताब पढ्ने भनेको छ, बल्छी खेल्ने भनेको चाहिँ 15 छन्, किताब पढ्ने भनेको 25% छन्, यो पनि मिलेन। अब यो बल्छी खेल्ने चाहिँ मानिसको तुलना किताब पढ्ने मान्छेभन्दा धेरै छ भने किताब पढ्नेभन्दा धेरै छैन, झन् कम छ। सही उत्तर कुन भयो त? 3 नम्बर भयो, 3 नम्बर त्यति। अब 18 19 मा जाउँ है। अब यो मिल्ने कुरा छान्नुहोस् भनेको छ है। फावन, फाव भनेको पावर, पावर वा कङ्क्रिट भनेर त मसला, मसला भनेको यो कङ्क्रिट कि मसला भनेको त घोलेकोलाई हुन्छ, कङ्क्रिट भनेको कङ्क्रिटै पनि हुन्छ, कङ्क्रिट हुन्छ, मसला पनि हुन्छ, त्यो घोलेको मसलालाई पनि हुन्छ, जुन ढलान गर्दाखेरि मसला बनाउँछ नि त्यो पनि हुन्छ, कङ्क्रिट भनौँ, कङ्क्रिट दुङ इत्यादि। अब तुलखना भनेको चाहिँ, तुलखना भनेको चाहिँ पाल पार्ने, फुटाल्ने वा अब यहाँ चाहिँ फुटाल्ने हुन्छ खास चाहिँ, पावर एकदम पावरवाला र कङ्क्रिटलाई फुटाली वा अब तुलकना भनेको छ यो पाल पार्ने भयो, पाल पार्ने वा केदा भनेको फुटाल्नु है, केरुन्दे भनेको छ फुटाल्दाखेरि सायङ हानुन प्रयोग गर्ने खोङसा छाङबी भनेको छ, खोङसा भनेको निर्माण, छाङबी भनेको उपकरण, इब्निदा भनेको हो उपकरण। हेर्नुहोस्, पावर एकदम बलियो खालेलाई पावर, पावर भनेको चट्टान, के चट्टान, पावर भनेको पावर यो इङ्ग्लिसबाट ल्याएको हो, तर यो चट्टानहरूलाई वा कङ्क्रिटलाई हो इत्यादिलाई प्वाल पार्दा वा त्यसलाई फुटाउँदाखेरि प्रयोग गर्ने निर्माणको एउटा उपकरण हो। हेर्नुहोस्, सुवागी भनेको फायर एक्सटिङ्ग्विसर, आगो निभाउने यन्त्र, आगो निभाउने यन्त्र। खेङ्गुन्गी हाते ट्र्याक्टर। छाकाम्गी, छाकाम्गी भनेको त्यही हो, त्यो ठुलो खाले ड्रिल मेसिन, ठुलो ड्रिल मेसिन है, ठुलो ड्रिल मेसिन हो। जस्तो यो ढलानहरूलाई फुटाल्नु पऱ्यो भनेदेखि ठुलो खाले गरेर फुटालिन्छ नि, त्यो खाले। सानो खाले सामान्य प्वाल हुन्छ, प्वाल पार्छ। यो छक्काम्की भनेको चाहिँ अलिकति ठुलो खाले हो, ठुलो खाले ड्रिल मेसिन, ठुलो ड्रिल मेसिन। रेमिकोन भनेको मिक्सचर हो। रेमिकोन मिक्सचर भनेको जस्तो यो घर ढलान गर्दाखेरि त्यो मिक्सचरहरू जो कङ्क्रिटहरूलाई मसलाहरूलाई यस्तो बोकेर लिएर हिँड्छ नि, यस्तो घुमेर गइरहेको हुन्छ, त्यसलाई मिक्सचर भन्छ, रेमिखोन भन्छ त्यसलाई, मिक्सचर है। सही उत्तर कुन भयो भन्दा यो भयो भनेको छ नि त। एकदम पारवाला र ढुङ्गाहरूलाई गिटीहरूलाई चाहिँ फुटाल्दाखेरि वा प्वाल पार्दाखेरि प्रयोग गर्ने एउटा निर्माण उपकरण हो भनेपछि यो भयो। फुटाल्दा भनेको छ त, प्वाल पार्दा भनेको छ। 20। अब यो मिल्ने कुरा भनेको छ, यसमा पनि आलमाजन भनेको छ, शब्दावली है, मिल्ने शब्दावली छान्नुहोस् भने। सारामूल मानिस नुपिन छेरो भनेको छ है। नुप्ता भने चाहिँ यस्तो हुन्छ, पल्टिनु पल्टिनु नुप्ता भनेको छ हो, पल्टाएर। अनि उनमा नागी उयो भनेको छ, पल्टाएर यस्तै पल्टाएर कि पल्टाएर हो, यसरी पल्टाएर कि ढल्काएर। अनि उनमा नागी उयो सार्नको निम्ति, उनमा नादा भनेको चाहिँ सार्नु हुन्छ है। अब सार्नको निम्ति अथवा ओसार पसार गर्नको निम्ति सायङ हान प्रयोग गर्ने छाङबी निदा उपकरण हो। उङ्गुप साङवाङ भनेको आकस्मिक अवस्था। अनि कुजो हेन्जाङ भनेको छ है, कुजो भनेको निर्माण गरिएको क्षेत्र र फेङ्गन हस्टल दुङ्गेस इत्यादिमा होनी प्राय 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 सायङ थिम्दा प्रयोग गरिन्छ। बुझ्नुभयो नि? अब मानिसहरूलाई यसो ढल्काएर सार्नको निम्ति प्रयोग गर्ने एउटा उपकरण हो र आकस्मिक अवस्थामा हो, निर्माण क्षेत्रमा र हस्टलमा चाहिँ प्राय प्रयोग गरिन्छ भनेपछि के हो भने थुलकत भनेको छ है, स्ट्रेचर भन्छ कि स्ट्रेचर। मान्छेहरूलाई जस्तो जहाँ गाडी पुग्दैन नि, यस्तो दुईपट्टि मान्छेले यता समाते उता समाते मान्छेलाई यस्तो सुताइरहेको हुन्छ स्ट्रेचर, त्यहाँ पनि स्ट्रेचर प्रयोग गरिन्छ, हस्टलमा पनि प्रयोग गरिन्छ है स्ट्रेचर, स्ट्रेचर थुलकत। पिसाङ्गु भनेको एक्जिट, आकस्मिक बाटो भनिन्छ। अनि सान्सो होगी भनेको चाहिँ, सान्सो भने अक्सिजन, अक्सिजन, अक्सिजन सप्लाई गर्ने मेसिन, अक्सिजन सप्लाई गर्ने मेसिन। जस्तो अक्सिजन पुगेन भने यहाँ मुखमा लगाएर अनि दिन्छ नि अक्सिजन, त्यो हो। अनि खुकुप आकस्मिक झोला, आकस्मिक झोला मात्रै भनेर बुझ्नुहुन्न, आकस्मिक अवस्थामा भित्र औषधि राखेर बोकेर लिएर झोला हुन्छ नि, हो त्यो। आकस्मिक झोला भन्दा कस्तो झोला भन्नु होला, भित्र औषधि छ, मान्छेले बोकेर लिएर हिँड्छन् नि पहाडतिर जाँदा अथवा कुनै अब त्यस्तो दुर्गमहरूमा जाँदा या गाडीमै जाँदा पनि आकस्मिक औषधि केही अप्ठ्यारो पर्छ भने चाहिँ जुन झोलाभित्र औषधि राखेर लिएर हिँड्छन् नि, त्यसलाई खुकुप खाबाङ भन्छ। तर यो के भयो भन्दा मान्छेलाई ढल्काएर सार्नको निम्ति प्रयोग गर्ने एउटा उपकरण हो। आकस्मिक अवस्थामा, निर्माण क्षेत्रमा र हस्टेलमा चाहिँ यो चाहिँ प्राय प्रयोग गरिन्छ भनेपछि यो चाहिँ थुलकत भयो, स्ट्रेचर भन्छ, स्ट्रेचर सही उत्तर यो भयो। बुझ्नुभयो? 20वटा क्वेसन मैले सिकाएँ र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई फलो गरिरहनु भएको छ, सब्सक्राइब गर्न नभुल्नु होला युट्युबमा। र मैले बेसिक क्लासका ग्रामर क्लासहरू पनि राखिरहेको छु, तिनीहरू हेर्दै गर्नुहोला। म आज यति गरेँ। 감사합니다।